हेलो नमस्कार सेवारो। हामी आज चाहिँ धान रोपिसकेर चट्ट लाएर खोलातिर झर्दैछौँ। बल्ल बल्ल हिजो धान रोपिसक्यो, पानी नपरेर यस्तो घाम लागिरहेछ असार हेर्नु। ल माथि तिनजुरे डाँडा चाहिँ अलिअलि हुस्सुले छोपिरहेछ, नत्र यहाँतिर त पुरा घाम लागेर के भन्नु। अगाडि छन् दुईजना काकापति छ। भोलि दिउँ नदिने भने चट्ट लाएर भोलि खेतला बनाउँदैछ कालेले। अब हाम्रो गाउँको मौसम यस्तो छ आज। ल हेर्नु, घाम लागेर गाह्रो भइरहेछ असार अरे फेरि। ल यस्तो हुन्छ असार। यो सालको अहिले 83 सालको असारले गाह्रो पारेर यहाँ कोदो रोपिसक्नु भएछ तुम्हाहरूले, पुरा मर्नु थालेछन् घामले। अनि तल दुईजना सिकारी छन्, म यहाँ छु। अब आज चाहिँ हामी यसो साह्रो घाम लाग्यो, अनि हिजो धान रोपिसक्यो, त्यही भएर आज चाहिँ यसो के अरे पौडी खेल्न भयो भने माछा समात्न झरेको। अब अलिक तलतिर पुगेपछि देखाउँछु है त गाइज। ल ल साथीहरू, अहिले चाहिँ हामी तलतिर खेततिर पुग्यो। चट्ट लाएर यस्तो भइरहेछ हेर्नु त धान। अनि यो धान कति खानु, कति फलेर खानु। यो महिना भनेको त माना रोपेर मुरी फलाउने महिना हो। यो साल त माना मुरी होइन, हेरिया हेरे होला जस्तो छ धान त। यस्तै घाम लाग्यो भने हाम्रोतिर पनि त यस्तो हुँदैन थियो। के भयो भयो, के विधि गर्मी भएको, के विधि गर्मी, गाह्रो छ। यस्तो घाम लागिरहेछ लु हेर्नु त, के भन्नु के भन्नु। ब्राइटनेस अलिक घटाइदिने बेला भयो भगवान् भन्दै पदम राई ए पदम तामाङ जस्तै दिने बेला भयो। ल यस्तो छ मौसम चाहिँ राम्रै छ, के हुन्छ भरे अहिले चाहिँ राम्रै छ। खेतमा मकै छरेर हामीले चाहिँ फेरि यो खेतको उकालो ओह्रालो गर्ने बाटोमा चौतारा चाहिँ धेरै नै छ। यहाँ नै छ, अघि माथि एउटा थियो, माथि हाम्रो घरदेखि माथि पनि छ अझै। हेर्नु यहाँ चाहिँ अलिक छिटो रोपेर अलिक हरियो भइसक्यो। यहाँ तल तल हिजो अस्ति मात्रै रोप्ने त छैनन्, खक्रक्कै भइसक्यो सुकेर, गाह्रो छ। त्यही भएर तल रोप्दैछन् कोहीले, पानी चाहिँ छैन, पाइपमा तान्नुपर्छ यो साल। पहिला यो खोल्साभरि पानी कुट्ने यस्तो छ। ल ऊ यो डाँडा चाहिँ तिनजुरे है, यो डाँडा तिनजुरे हो। को को घुम्नु आउनु भएको छ चट्ट लाएर कमेन्ट गर्दा हुन्छ। हिजो हामीले सकेको खेत चाहिँ यता तल है, चट्टसँगले अब झर्दैछौँ। खोलामा कत्रो छ खोला थाहा छैन गर्मीमा। ल हेर्नु यस्तो छ हाम्रो गाउँतिर यो सालको असार। यस्तो पाइपमा पानी तानेर रोप्दैछन्। अनि के गर्नु, मानामुरी फलाउने महिनामा। ल हेर्नु ऊ यहाँ रोप्दैछन्। यस्तो छ हाम्रो गाउँको खेत। चट्ट लगाएर अब मौसम चाहिँ एकदमै राम्रै छ, छन् चाहिँ पानी चाहिँ परेन कि यो सालको असारमा। हो तल यस्तो छ। ल यहाँ त पानी कहाँको हो यत्रो ल्याएको बाबैले? कहाँको पानी ल्याउनु भयो यस्तो घाम लागेको बेला? जोत्दै हुन्छ तल। 12 नाति ए कसो पो भन्दै हुन्छ, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्दै जोत्दै हुनुहुन्छ। गाह्रो छ।
ल हेर्नु त, धान यस्तो भइरहेछ हालत। आम्मामा, के गर्नु नि, पसिना आइसक्यो। हेर्नु त, हात पनि के साह्रो कालो, कालो मान्छे झन् साह्रो कालो भइयो। यस्तो झापामा झन् कम्ता गर्मी छैन, सकिएन बस्न। यस्तो घाम लागिरहेछ। ल हेर्नु, छैन नि छैन, धान रोप्ने ठाउँमा त आगो लाउँदैछन् नि, खिक्रिक्कै भइसक्यो सुकेर, यस्तो छ। आम्मामा, के गर्नु र, के भन्नु र, के भन्नु। हाम्रो खेत चाहिँ तलकै हेर्नु, ऊ तल त्यो हरियोदेखि तलतिरको हिजो सकेको बल्ल बल्ल बल्ल। अब हिजो मैजारो खाइयो, आज खोलातिर झर्दिएको, पसिना आइसक्यो, यस्तो गर्मी छ। पहाड भन्छन्, पहाडमा नि लु अब मधेसको जस्तै गर्मी हुन थाल्यो। ल अब अलिक तल पुगेर खोला छेउ पुगेर म देखाउँछु त। ल साथीहरू, हेलो साथीहरू, अहिले चाहिँ म हाम्रो खेत छेउमा बाजेको घर छ, बाजेको घरमा आइपुगिरहेको छु। ल यहाँ हेर्नु, बाजेले चाहिँ धेरै आफ्नो के अरे लोकल अर्ग्यानिक सब्जीहरू मात्र धेर फलाउनुहुन्छ, सुन्तला टन्नै फलाउनुहुन्थ्यो अनि बेच्नुहुन्छ टक्क लाएर। हामी चाहिँ अहिले यो बाजेको नाम चाहिँ निरबहादुर बाजे,
निर्बङ
एक्लै बाजे भन्छन्। एउटा घर छ अनि खाना खान आँट्नु। बाजे बाजे ल के छ अनि हालखबर? खानामा आज के छ? खानामा मासु सिकुटी के को छ? टक्क याकको सुकुटी।
याकको सुकुटी।
यो हाम्रो निरे बाजेको छोरा चट्टो लाएर लौरे, ब्रिटिस लौरे चट्टो लाएर।
ठुलो गिर्जा
अनि अब हामी चाहिँ खोला जान लागेको। अब यस्तो छ होइन, के छ ओ लौरे, यता हेर्न, मेरो भ्लगमा के भन्छस्?
नबनायो।
यो डरायो, पसिना निस्केर
के ल्याएछौ कालुवा? अघि भनेको म अघि फोन गर्नु पर्दैन।
खेतमा जान्छु भनेर गफ चाहिँ नदे।
जान्छु भनेर म त्यहाँ यस्तोमा आएँ।
जाउँ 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 जाउँ। ओइ कालुवा काले जाउँ हो, ढिलो हुन्छ। ल ल अब हामी चाहिँ चल्दैको। ल ल
के को त घरमा यसलाई कोठामा थुनिराख्नु, आराम गर।
यस्तो छ। यो चाहिँ हाम्रो निरे बाजेको घर, एक्लै बाजेको घर। तल खेतमा एक्लो छ, त्यही भएर नामै एक्लै बाजे राखिदिएको। यस्तो छ हेर्नु है। ल यहाँ कोला यस्तो दामी फलाउनुहुन्छ बाजेले, सुन्तला बेच्नुहुन्छ टन्नै आ त। अनि यहाँ हेर्नु ल चट्ट कोला, ल हेर्नु त कति छ चाहिँ कोला त। इस यहाँ छ, यहाँ छ, यहाँ छ। इस हेर्नु यहाँ कोला चट्ट लाएर। यो चाहिँ हाम्रो खेत हिजो सकेको बल्ल बल्ल मरिसक्यो। हेर्नु त ल, यस्तो अनि माना रोपेर मुरी कसरी फलाउनु, सबै मरिसक्यो। हाम्रो यहाँदेखि यस्तो गएर यस्तो हुन्छ यति हामीले रोपेको। पिन्जुरेमा अहिले चाहिँ उसु हट्यो चट्ट लाएर। अब तलतिर खोला पुगेर म भिडियो बनाउँछु है त। यस्तो छ हालत, यहाँ हेर्नु चट्ट कुलो माथि हुँदा यस्तो छ, पानी नभएर खेतमा यत्रो कुलो छ। यहाँदेखि माथि चाहिँ कुलै छैन क्या। यहाँ चाहिँ यहाँदेखि तलकोलाई चाहिँ सजिलो छ, पानी टन्नै हुन्छ। अब यहाँदेखि माथि हाम्रो खेततिर चाहिँ कुलै छैन, त्यही भएर गाह्रो छ। ए यहाँ हेर्नु न, बाल्टीमा सारेर माथि खेतमा हाल्नुपर्ने। अनि के गर्नु, यस्तो छ। कुलो मुनि त पानी टन्नै छ, हुन्छ यता तल त यही खोलाको पानी आउँछ यस्तो कुलो। माथि त्यहाँदेखि माथि छैन, अनि माथिकोलाई गाह्रो भयो, के गर्नु, त्यही भएर त्यस्तो छ हालत। अब यहाँ तल त अब पुरा राम्रो बनायो नि धान त, हाम्रोतिर मात्रै राम्रो छैन। अहिले चाहिँ अघि 3जना थियौँ, अहिले 2जना आएर 5जना भयौँ। त्यही भएर जाँदैछौँ। गर्मीले चाहिँ फेरि गाह्रो पारिसक्यो। अब चाहिँ खोलामै पुगेर भेटौँ है त गाइज। साथीहरू, अहिले चाहिँ हामी चट्ट लाएर खोला आइपुगेको छौँ, तर खोला चाहिँ सानो छ। ल हेर्नु त, बर्खामा पनि खोला यति सानो छ। पहिला यो सबै छोपिएर आउँथ्यो बर्खामा, अहिले त यहाँ रोड खनेर मुढा सर्दैछ ट्र्याक्टरले। खोला त छ नि छैन रहेछ आज। ए आजभोलि त कति सानो नि खोला त। हेर्ने खोला यस्तो छ बाटो। हेर्नु त ल, पानी बर्खामा पनि खोलामा यत्रो आउँछ, अनि पछि हिउँदोमा योभन्दा ठुलो आउँछ, यो आउँथ्यो पहिला चाहिँ, अहिले यस्तै छ। अनि के गर्नु ल, अच्चै ल खोला हेर्नु ल, यो सब यत्रो छ पानी। यहाँ चाहिँ दह छ, यो चाहिँ हाँडी दह भन्छ, डेन्जर, यहाँको अलिक डर लाग्दो दह हो। यस्तो छ। ल हेर्नु त, यो पुतलीहरू उड्यो, देखिँदैछ पुतली। ल यस्तो छ यो दह हो, पौडी खेल्ने ठाउँको लागि चाहिँ राम्रो छ यो दह। पौडी खेल्छौ? टाइगर पौडी खेल्छस्?
के गर्छु त्यतिखेर हिँड्छ भरे कहाँ खेल्छ?
ल यस्तो छ, यस्तो छ हाम्रोतिर। ल अन्त एलबी यो पौडी खेल्छ अरे। मलाई चाहिँ अलिक डर लाग्छ यस्तो गहिरो दहमा। पहिला एकचोटि डुबेको म यहाँ, झन्डै जिब्रो टोकेको। अनि
मुहानमा त साँच्चीकै ढुङ्गा ढुङ्गा।
यस्तो छ यो छिर्न आँट्यो हेर्ने। अब कतिको गहिरो छ छिरेर चेक गर त। गयो यसले त के हो यो भिर नै भत्काउला जस्तै गरिदियो त। ल हेर्नु त गयो पर पुग्यो, उभियो त। खतरा खेल्छ मान्छे मोटो भए पनि। उता जा त हिँड्दै। गहिरो रहेछ, मान्छे डुब्ने खालको। अरू चाहिँ नखेल्ने रे। मलाई डर लाग्यो। म चाहिँ भरे माथि घोडा घोडा पुग्नेमा खेल्छु त्यस्तो खालको। यस्तो छ, गयो फेरि। खतरा खेल्यो है, खतरा खतरा। ल अब चट्टसँगले अलिक माथि पुगेर माछा समात्ने भनेको माछा। हेर्नु त पानी चाहिँ यत्रै मात्र छ। ल एकछिनमा भेटौँ है त। ल साथीहरू, अहिले चाहिँ हामी खोला खोला माथि माथि हेर्दै जाने कस्तो छ चट्टसँगले हो। अहिले चाहिँ हिँड्दैछौँ। ल ल पानी चाहिँ यत्रो छ खोलामा, चट्ट लगाएर।
यता माथि हो,
यो माथि चिप्लो छ, यता माथि आउनु।
यता माथि, यता माथि।
हे मारिदिउँ त त्यो। यहाँतिर टन्नै चाटिरहेछ माछाले, हेर्नु यो सबै माछाले चाटेको। तर यिनीहरू ल हाम्रो नेचुरल स्विमिङ पुल यतातिर हो। त्यहाँदेखि आएको रोड। ल साथीहरू, अहिले चाहिँ हामीले यो त्यत्तिकै माछा छ छैन भनेर कटाएको हेर्नु ल, यता दिँदैछौँ। त्यतिकै कटाएको। अब यहाँ माछा हेर्नु ल, माछा कतिको भेटिन्छ। यहाँ यता थाप्दै छ भतिजीले। ल अब यहाँ माछा हेर्नु कति भेटिन्छ छ छैन, ट्राईको लागि यसो खोला आएको बेला। पसिनै पसिना भइरहेछ। अब यहाँतिर खोज्नुपर्छ कतिको छ है माछा, अलिअलि छ होला। यता पानी कटाएको यता चट्ट लाग्यो। अब यहाँनिर माछा समात्ने कार्यक्रम हुन्छ। ल हेर्नु है, लु लु लु, समा समा सन्दीपै ऊ कत्रो कुद्दैछ त्यहाँ, समान बोरा थाप्नु, बोरा बोरा यता कुद्दैछ, यता आइज। फेरि यहाँ कत्रो कत्रो छ माछा हेर्नु है एकछिन, कम त ठुल्ठुलो छैन माछा चाहिँ, ओभर ठुल्ठुलो छ है यहाँतिर हेर्नु है। ल माछा उक्लिन थाल्यो है, ल 20 खुट्टा 20। यहाँ चाटेको छ त भतिजु, कत्रो कत्रो चाटेको छ, यत्रो यत्रो हात चाटिरहेको छ। त्यहाँ एकछिन यो पानी सबै उ गर्नुपर्छ अनि मात्र हुन्छ। यत्रो यत्रो माछा छ, मेरो नारी नारी जत्रो रहेछ माछा। अब हेर्नु है एकछिनमा, हेर्नु है यहाँ कत्रो कत्रो छन्। ल एकछिन इस यत्रो यत्रो माछा भेट्यो त चट्ट लाएर। इस हेर्नु त के माछा हो यो, असला माछा हाम्रो गाउँको। यहाँ छ झर्ना। यस्तो त कति भेट्यो भेट्यो फेरि थोरै, यो त एउटा सबैभन्दा सानो हो फेरि यो चाहिँ आजको। यो फेरि अब पौडी खेल्न आँटेको छ। यस्तो ल हेर्नु त इस। ए एकछिन है, एकछिन है। हेलो साथीहरू, अहिले चाहिँ हामी खोलादेखि पाखा समात्न जाँदैछौँ। अघि यहाँ तलतिर तिनवटा समात्यौँ। अब हेर्नु फेरि यहाँ माथि भेट्छौँ भेट्दैनौँ। हेर्नु म झर्ना तपाईँहरूलाई राम्रो खालको देखाइदिन्छु ल। ल हेर्नु पाखा हेर है, पाखा ग्याटिसले हान झर्ना हेर्नु ल। ल ल सर ल माथिदेखि झर्दैछ। ल हेर्नु त, यस्तोमा चाहिँ पाखा हुन्छ, पाखा चट्ट ल हेर्नु त, यस्तो छ। ए ऊ भिर माथिदेखि झर्दैछ चट्ट लाएर। यस्तो माछा छ त माछा, यसमा चाहिँ माछा पनि पाइन्छ। यस्तो जङ्गलको छेउमा। मसिनो त कुद्दो छ, मसिनो खालको। अब हामी जानुपर्ने यहाँ माथि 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 भिर हुँदै यस्तो। ल एकछिनमा देखाउँछु है त म पहाड। ल ल हेलो साथीहरू, अहिले चाहिँ हामी टिम्बुडे मिरिङबुङ पार्कमा आइपुगेको छौँ। यसले चाहिँ पिपलको दाना खाँदैछ। यहाँ हेर्नु, हाम्रोतिर चाहिँ यस्तो छ आजभोलि नास्पाती आडु। मेरा साथीहरू यहाँ माथि पार्क बनाएको रहेछन्। यस्तो भइरहेछ, पसिना पसिना। खोलादेखि आएको, खोला तल घुम्दै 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 अब हाम्रो यता चट्ट लाएर यता जानुपर्ने हुन्छ। हेर्नु त यो कस्तो मिठो होला, थुकबिली होला है। काले यसले चाहिँ पिपलको दाना खाँदैछ। यहाँ माथि पार्क बनाएको रहेछ। ऊ माथि कस्तो बनाएको, के रोपेको त्यो बिचबिचमा चाहिँ उत्तिस रोपे जस्तो छ। ओ माथि चाहिँ लसुन बजार यस्तो छ मौसम। ल ल ल ल हेलो साथीहरू, यस्तो रहेछ ठाउँ चाहिँ, हेर्नु त। ल अघि तलबाट हेरेको, अहिले यस्तो माथि भयो, यस्तो रहेछ। यहाँ माथिसम्म मात्र रहेछ। यो चाहिँ के उचाल्नु पर्ने हो ढोगेर? त्यो उतिर उचाल्छन् हो, यो उचाल्नु सक्छन् सक्दैनन् भनेर राखेर। ल यहाँ सिलङसामा यस्तो बनाएको रहेछ। हाम्रो टिम्बुरेका दाजुभाइ बाजे बोजूहरूले मिलेर, खास चाहिँ टिम्बुरे हो, तर यहाँ मिरिङबुङ पार्क बनाएको रहेछ। यो लिम्बू भाषामा मिरिङ, के बाहुन भाषामा टिम्बुर, त्यसको बोट रोपिरहेको रहेछ। अनि के पर्वते भाषा, हाम्रो लिम्बू भाषामा चाहिँ मिरिङ भन्छन्, अब यस्तै पर्वते भाषामा चाहिँ टिम्बुर भन्छन्। त्यही टिम्बुरेलाई खासमा टिम्बुर बनाउनु खोजेको, टिम्बुर पार्क बनाउनु खोजेको। अब लिम्बू भाषाबाट मिरिङ भन्छन्, त्यही भएर मिरिङबुङ पार्क बनाएको रहेछ। राम्रै छ, यति हो। ल चट्ट लाएर यस्तो छ। अब घरतिर जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ यता पर थियो, यहाँ डाँडा पल्लोपट्टि। त्यही भएर अब जानुपर्ने हुन्छ। त्यो ल भरे भेट्नुपर्छ घर पुगेर। हेलो साथीहरू, अहिले चाहिँ ल ट्याक्कै हामी घर आइपुगेको। मेरो चाहिँ होइन, साथीको काले भाइजानको। यहाँ छ हाम्रो बसन्त। ल मासु मासु छ यहाँतिर त, के हो यता मासु पाक्दैछ चट्ट लाएर। आम्मामामा यहाँ छन्। ल माथि छन् फेरि हाम्रो फुटबल ग्राउन्ड छेउमा केटाहरू ढुङ्गा सार्दैछन् माथि चट्ट लाएर। र आजको लागि चाहिँ यति नै। अब अर्को भिडियो अर्को दिन आउने नै छ है। बाई।